ए छौ छिमेकीहरू, हाम्रो छेउछाउ चाहिँ छिमेकीहरू आइरह। अनि यता फोनै खस्यो, खतम भयो, झन्डै फोन फुट्यो यार, धन्न कभर लगाएको थिएँ है। ओह्रालोमा एक्सिडेन्ट भयो मेरो फोनको, छिमेकीहरूले गर्दा हो क्या, छिमेकीहरू मस्किँदै आउँछ हाम्रो छेउमा, फोन खसिहाल्नु खतम भयो यार। यता एउटा छिमेकी यता गयो, दुईवटा छिमेकी त तल गयो, अनि हाम्रो फोन खसालिदियो छिमेकीहरूले, थ्यात्तेरिका। ल अहिले चाहिँ हामी घुम्दै घुम्दै छिमेकीको घर माथिल्लोपट्टि आइसकेको छौँ। छिमेकीको घर चाहिँ यता तलतिर पर्छ। अनि अब हामीले चाहिँ यहाँ बसेर ट्याक्क लाएर भक्तपुरको भ्यू हेर्नुपर्ने हुन्छ नि बाबु, भक्तपुरको टक्क लाएर भ्यू हेर्नुपर्ने हुन्छ। ए यहाँ पनि अर्को छिमेकीको घर रहेछ, यता नजाउँ बाबु, यता खाली जग्गामा बसौँ ल। फोनै खस्यो, खतम भयो, झन्डै फोन फुट्यो यार, धन्न कभर लगाएको थिएँ है। ओह्रालोमा एक्सिडेन्ट भयो मेरो फोनको, छिमेकीहरूले गर्दा हो क्या, छिमेकीहरू मस्किँदै आउँछ हाम्रो छेउमा, फोन खसिहाल्नु खतम भयो यार। यता एउटा छिमेकी यता गयो, दुईवटा छिमेकी त तल गयो, अनि हाम्रो फोन खसालिदियो छिमेकीहरूले, थ्यात्तेरिका। ल अब चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। यता दाइले चाहिँ के आइटम बनाउनु लाग्नुभयो क्या?
होइन, म अचार खाने, मेरो अचार छ।
अचार?
बाबाले दिइरहेको थियो स्कुल मुलाको अचार खासै दुइटा रहेछ नि त्यही।
ए ठिक छ, मुला। ल अहिले हामी आएको छौँ साँगा है। शिवजीको मूर्ति यहाँ पारिपट्टि छ, यो डाँडामा देखिन्छ है, यहाँनिर यही हो शिवजीको मूर्ति। अनि यहाँ चाहिँ के भन्दाखेरि एकदम भट्टाभट रूपमा चाहिँ हाम्रो पूर्व जाने बाटो मेरो यही हो होइन। सो यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ। अनि म पनि फर्स्ट टाइम आएको यो काम बनेदेखि चाहिँ, अनि एकदम राम्रो लागिरहेको, ठुलो बाटो बनिरहेको, सरर जानु पाइने भयो अब पूर्व ल होइन। अनि उता चाहिँ ढलाईको कामहरू पनि भइरहेको उता पारिपट्टि। अनि म त्यहीँबाट आएको, त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आएको यता। एकचोटि म माथि पर पारिपट्टि पुलमुनि जान्छु हेर्नु त, यहाँ माथि घर बनाएको छ, घरहरू यस्तो भइसकेको छ कि खतम भएछ, यता पनि त्यस्तो यस्तो भएछ। यता पारि जाउँ भने धुवा धुलो अलिक बढी रहेछ। अनि अब के गर्ने भनेर सोचिरहेको छु म यता। यस्तो छ अब। ल आज चाहिँ हामी घुम्दै घुम्दै आउँदाखेरि आज चाहिँ हामी साँगा पुलिस स्कुलको छेउछाउ आएको रहेछौँ है। हाम्रो पुलिस स्कुल चाहिँ यहाँ रहेछ, पुलिस स्कुल चाहिँ यो माथि डाँडामा है, देख्नुभयो कति शान्त ठाउँमा छ क्या। अनि आज चाहिँ बाबु नानीहरूको चाहिँ स्कुल छुट्टी रहेछ, जाडोको छुट्टी। अनि धेरै बाबु नानीहरू चाहिँ आज स्कुल छोडेर आफ्नो घर फ्यामिलीलाई भेट्न, गार्जेनहरूलाई भेट्नको लागि चाहिँ गइसक्नु भएको छ। अनि त्यसै गर्दाखेरि यता पनि माथि मन्दिर रहेछ यहाँ डाँडामा, देख्नुभयो, यहाँ मन्दिर रहेछ। अनि यो चाहिँ भयो हाम्रो नाका भयो। यता चाहिँ यहाँदेखि उता काठमाडौँ पऱ्यो, भक्तपुर पऱ्यो, अनि यता चाहिँ साँगा बनेपा पऱ्यो है त। यस्तो छ यहाँको चाहिँ। अनि बाटो बन्ने क्रम रहेछ, अलिक सानो सानो बाटो, धुवा धुलो अलिक बढी बेसी रहेछ यहाँनिर चाहिँ है त। आजको यस्तो छ हाम्रो अवस्थाहरू चाहिँ। यता बाटो बनिरहेछ, अनि यता तलतिर पनि बाटो बनिरहेछ, धमाधम भक्काभक बाटो बन्ने क्रममा छ यतातिर यसरी। ल अब चाहिँ म साँगाबाट आएर अहिले फेरि छतमा आइसकेको छु, किन भन्दाखेरि यहाँ चाहिँ मैले मोजा सुकाएको थिएँ। हो, यहाँ चाहिँ मोजा सुकाएको थिएँ, अनि हल्का सुके जस्तो त भएको छ, सो केही छैन। हेर्नु यस्तो रात परिसक्यो होइन। अनि रात परेपछि चाहिँ ल अहिले चाहिँ फाइनली टोटल्ली रात परिसकेको छ। अनि रात परिसकेपछि अनि टक्क मैले पनि चिसोको सामानहरू चाहिँ सामग्रीहरू चाहिँ लगाइसकेको छु। अनि म चाहिँ एउटा दाइको छोरा छ होइन, दाइको बाबु छ, के सिन्केमणि, ठुलो दाइको सिन्केमणि, त्यो दाइको चाहिँ छोरा हाम्रो सिन्केमणि भन्ने दाइको नाम चाहिँ खोइ के हो, दाइले सिन्केमणि भनेर हुन्छ त्यो दाइले। अनि त्यो दाइको चाहिँ एउटा छोरा छ, मेरो भतिज भनौँ न अब होइन, दाइको छोरालाई भतिज भन्नुभयो। सो भतिजसँग चाहिँ म बाहिर निस्किनु लागेको थिएँ, मोजालाई तल लगाएर सुकाउँछु। अनि हाम्रो छिमेकीको घर यता पहाडी देखिराख्नु भयो नि तपाईँले, छिमेकीको घर चाहिँ यता पहाडीपट्टि छ। त्यो छिमेकीको घर छेउछाउ चाहिँ हामी डुल्नु जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ पिपलको बोटहरू पनि छ। अनि त्यहाँ के अरे सूर्य विनायक रिसोर्ट भन्ने पनि देखिरहेको थिएँ अस्ति मैले, उता पर त्यो बोर्डमा देखेको रहेछ, म पनि अहिलेसम्म गएको छैन। सो अनि त्यही बाबुलाई लिएर रात पुरै पुरै रातै छ। अनि बाबुलाई लिएर चाहिँ म एकछिन अब तलतिर जानुपर्ने हुन्छ, ए माथितिर। अनि आएर टक्कै खानासाना खाने बाबु र म, अनि होइन, अनि बस्नुपर्ने हुन्छ। बाबु तल गएर पर्खिरहेको, ऊ त्यहाँ तल बसेर अहिले म निस्किन्छु है त, मोजा सुकाएर राखेर आएर। बाबु चाहिँ रेडी भएर आइसकेको छ, किनकि हाम्रो बाबु चाहिँ पुलिस स्कुलमा बस्छ नि त, पुलिस स्कुलमा पढेकोले गर्दाखेरि बाबु चाहिँ पुरै सतर्कमा भइसकेको छ। सो बाबु र म चाहिँ अब बाहिर घुम्नु जानुपर्ने हुन्छ होइन बाबु? ल नाम भन तिम्रो, अन्त गोडा फाटेर बोल है, गोडा फाटेर बोल, नाम भन त। कृष्ण विक। घर कहाँ तिम्रो?
बझाङ।
बझाङ हो। कतिमा पढ्दैछौ अहिले? स्कुलको नाम पनि भनिदेऊ।
नेपाल पुलिस स्कुल साङ्गा काभ्रे।
काभ्रे। तिम्रो बाबाको नाम भनिदेऊ।
कुबेर बहादुर।
कुबेर बहादुर विक। ल बाबु र म चाहिँ अब घुम्न जान्छौँ है त, है। ल ल अहिले चाहिँ हामी घुम्दै घुम्दै छिमेकी घर माथिल्लोपट्टि आइसकेको छौँ। छिमेकी घर चाहिँ उता तलतिर पर्छ। अनि अब हामीले चाहिँ यहाँ बसेर ट्याक्क लाएर भक्तपुरको भ्यू हेर्नुपर्ने हुन्छ होइन बाबु? भक्तपुरको ट्याक्क लाएर भ्यू हेर्नुपर्ने हुन्छ। ए यहाँ पनि अर्को छिमेकी घर रहेछ, यता नजाउँ बाबु, यता खाली जग्गामा बसौँ ल। यता गएको ठ्याक्कै बाटो चाहिँ अर्काको घरसम्म रहेछ। अनि अब चाहिँ हामी यहाँ ठ्याक्कै अर्को खाली जग्गामा बसेर बाबुसँग चाहिँ हामीले भक्तपुरको मैले जानेको देखेको ठाउँहरू चाहिँ बाबुहरूलाई म नाम भन्दैछु। अनि बाबुसँग चाहिँ हामीले सानो गफ, थोरै मिठो छोटो मिठो गफ गर्नुपर्ने हुन्छ होइन बाबु? के छ त अब कस्तो झुक्किएर म यस्तो झाडी मतलब यस्तो डाँडामा आएको छौँ हामी चाहिँ। अनि यहाँ बसेर टक्क भ्यू हेर्नुपर्ने हुन्छ। यता सागसब्जीहरू छ छिमेकीहरूको, फेरि साग चोर्न आयो भन्छ होला है। सागहरू चाहिँ यस्तो हो, पानी नपुगेर। ए यहीँ बस्नु है बाबु। ए यहाँ ठाउँ खासै ठाउँ रहेछ। ऊ छिमेकीहरूको घर यता है, रात परेर अनि केही देखिँदैन। अनि बाबुले सेतो लुगा लगाएर बाबुको लुगा देखिन्छ, नभए देखिँदैन लुगा। यस्तो छ हेर्नु चाहिँ भक्तपुर, आमामामा भक्तपुर। अनि बाबु पढ्ने स्कुल चाहिँ यतापट्टि पर्छ है, यो पुलिस स्कुल भनेको सागा यतापट्टि छ, यतापट्टि चाहिँ बाबु पढ्छ। हामी चाहिँ अलिक उज्यालो ठाउँमा गएर बाबुसँग सानो गफ, छोटो मिठो गफ गर्नुपर्ने हुन्छ है त। ल अब अलि माथितिर जान्छौँ हामी, अनि उतै गएर भेटौँला।
मेरो नाम कृष्ण विक हो।
अलि यहाँ आउँ त अगाडि। अँ भन।
मेरो नाम कृष्ण विक हो। म कक्षा 4मा पढ्छु। मेरो स्कुलको नाम रहेको छ नेपाल पुलिस स्कुल साङ्गा काभ्रे। मेरो स्कुलमा बिहान 5:30 बजे उठाउँछ र हातमुख धुन जाऊ भन्छ। अनि आएपछि बेड मिलाऊ र बेड कभर हाल भन्छ। अनि त्यसपछि हामी खाजा लाइन मिलेर खाजा खान जान्छौँ र खाजा खाइ आइसकेपछि स्कुलको ड्रेस लाउँछौँ अनि लाइन लाग्छौँ फेरि अनि स्कुलमा जान्छौँ। अनि एसेम्ब्ली हुन्छ अनि सयढुङ्गा, विद्यालय गान र सरस्वती वन्दना भन्छौँ। अनि त्यो गाइसकेपछि भित्र जान्छौँ। अनि म्याथ पिरियड हुन्छ। अनि म्याथको पढेर 8वटा पिरियड हुन्छ। अनि बिहिबारमा चाहिँ 9वटा हुन्छ, शुक्रबारमा 4वटा हुन्छ। अनि शुक्रबारको दिन पढिसकेर आइसकेपछि नुहाउँछौँ, ड्रेस खुलेर नुहाउँछौँ। अनि ड्रेस धुन जान्छ। अनि ड्रेस धुन गइसकेपछि अनि हामीहरू पढ्छौँ। अनि पढिसकेपछि शनिबारको दिन बिहान अनि उठ्छौँ अनि बेड कभर हाल्छौँ, त्यो अगाडिकै जस्तो गर्छौँ। अनि गेम टाइम जान्छौँ र लन्चमा आउँछौँ। गेम ड्रेस उकालेर ट्र्याक सुट लगाएर जान्छौँ हामी खाजा खान। अनि आइसकेपछि पढ्न बस्छौँ। अनि फेरि खाजा खान गएर अनि फुटबल त्यो हुन्न, गेम हुन्न। अनि होस्टेलमै खेल्ने ब्याडमिन्टन, टिटी त्यो हुन्छ। अनि त्यो खेलिसकेपछि हामीहरू राति खाजा खान जान्छौँ सानो घर। अनि गइसकेपछि फेरि आएर पढ्छौँ। अनि 9 बजे 9:30 बजेसम्म पढ्छौँ र 10 बजे सुत्छौँ। 10 बजे सुत्छौँ।
अहिले कतिमा पढ्छौ तिमी?
अहिले म 4मा पढ्छु।
फोरमा पढ्छिस्।
अनि मेरो पढाइ पनि एकदमै राम्रो हुन्छ, गाउँको भन्दा राम्रो हुन्छ।
अनुशासन पनि राम्रो हुन्छ होइन?
अनुशासन राम्रो हुन्छ, डिसिप्लिन सिकाउनुहुन्छ गुरुहरूले। अनि सरसफाइको बारेमा सिकाउनुहुन्छ, झगडा गऱ्यो भने सामेल गराएर सिकाउनुहुन्छ। अनि सिकाइसकेपछि हामीहरू अनि पढाइ पनि धेरै राम्रो हुन्छ। अनि
अहिले इक्जाम आउनु लागेछ होइन?
इक्जाम अब लास्ट टर्मको दुईवटा इक्जाम भ्याएर लास्ट टर्मको इक्जाम आउँदैछ। अनि मैले यो आउटिङभन्दा अगाडि मैले एमसिक्यू दिएको थिएँ। दिइसकेपछि अनि अब आउटिङपछि अब फागुन चैतमा इक्जाम हुन्छ लास्ट टर्मको। अनि भइसकेपछि बिदा दिन्छ। अनि बिदा दिइसकेपछि अनि म यहाँ फेरि यहाँ बाबाको अफिसमा आउँछु। अनि त्यसकै भोलिपल्ट म काठमाडौँमा जान्छु। त्यहाँ गइसकेपछि बजारमा जान्छु। धन्यवाद।
धन्यवाद।
उता क्यारम बोर्ड खेल्नु। नमरोस्, न आकाशमा मरोस्, न धरतीमा मरोस्, न हतियारले मरोस्, न केहीले मरोस् भन्नुभएको थियो। अनि एउटा उहाँको एउटा चेलो जन्मेको थियो। अनि उहाँ चेलो जन्मिसकेपछि ऊ राक्षसको चेलो विष्णु विष्णु भगवान्लाई सम्झिन्छ, विष्णु विष्णु भनेर। अनि भनिसकेपछि त्यो आफ्नो छोरालाई मार्न राक्षसले अनेकहरू राक्षसहरूलाई बोलायो, तर विष्णु भगवान्ले त्यसको ठ्याक्क उल्टो गर्यो। अनि एउटा आफ्नै बहिनीलाई होलिकालाई भन्यो कि तिमी आगोमा बल्दैनौ, तिमीलाई यसलाई काखमा राखेर म आगो लाउँछु, अनि तिमीले समात भन्नुभएको थियो। अनि विष्णु भगवान्ले त्यसको ठ्याक्क उल्टो गराइदिनु भयो। अनि त्यसले त्यस्तरी आफ्नो छोरालाई दुःख दिएपछि विष्णु भगवान् अनि ठ्याक्क आफ्नो धेलानेर अनि भन्नुभयो कि आफ्नो छोरालाई कहाँ छ तेरो विष्णु भगवान् भन्नुभयो। अनि ठ्याक्क विष्णु भगवान्ले त्यसको त्यो खम्बा जस्तो हुन्छ त्यहीँबाट पुरै फोडेर आधी तलको आधी शरीर मानिसको, आधी शरीर सिंहको गराएर आफ्नो राक्षसलाई आफ्नो काखमा राखेर बिचै देलानेर मार्नु भएको थियो त्यो सिंहको नङले। अनि त्यही भएर हामीहरूलाई म्यामले भन्नुभएको थियो कि देलानेर साँझ कहिले नबस्नु।
ढोकानिर कहिले पनि साँझमा नबस्नु होइन। ल जाउँ। ढोकामा चाहिँ त्यही भएर कहिले पनि राति नबस्नु भनेर भनेको बाबुले। अनि बाबुले चाहिँ
भगवान्ले राक्षसलाई मारेको थियो।
भगवान्ले चाहिँ राक्षसलाई, विष्णु भगवान्ले चाहिँ राक्षसलाई त्यो ढोकामा मारेको हो। त्यसैले गर्दाखेरि चाहिँ ढोकामा कहिले पनि रात परेपछि नबस्नु भनेर भन्नु। त्यही छ हौ छिमेकी, त्यही छ हौ छिमेकीहरू, हाम्रो छेउछाउ चाहिँ छिमेकीहरू आइरह। अनि यता ल फोनै खस्यो, खतम भयो, झन्डै फोन फुट्यो यार, धन्न कभर लगाएको थिएँ है। ओह्रालोमा एक्सिडेन्ट भयो मेरो फोनको, छिमेकीहरूले गर्दा हो क्या, छिमेकीहरू मस्किँदै आउँछ हाम्रो छेउमा, फोन खसिहाल्नु खतम भयो यार। यता एउटा छिमेकी यता गयो, दुईवटा छिमेकी त तल गयो, अनि हाम्रो फोन खसालिदियो छिमेकीहरूले। थ्यात तरिका।
त्यो त खेल थियो होइन, त्यही हो मसला थियो।
अँ ल अहिले चाहिँ हामी आइसक्यौँ तल चोकमा, अनि बाबुलाई घुमाउनु लिएर आएको चोकतिर। किन भन्दाखेरि माथि डाँडामा गएको, कता हो कता घर थियो, गेस्ट हाउस थियो है, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ खासै बसेनौँ। अनि बाबुले यसो घुमाउनु ल्याउनु पऱ्यो भनेर घुमा यता माथि।
त्यो देखाउनु न। हो।
अघि हामी घुम्नु गएको चाहिँ डाँडा हो, तर यो डाँडा मुनि चाहिँ कस्तो राम्रो क्या, ट्याक्कै माथि डाँडा अनि मुनि मुनि घर थियो है, तर अँध्यारो भएर केही देख्न पाइएन, दिउँसो चाहिँ देखिन्छ होला होइन। ल अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ, अब हामी खाना खान्छौँ। बाबु त्यहाँनिर छ, अब खाना खानुपर्ने हुन्छ सर लाएर। ल अब चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। यता दाइले चाहिँ के आइटम बनाउनु लाग्नुभयो क्या?
होइन, म अचार खाने अचार बाबाले दिइरहेको थिएँ यसको मुलाको अचार खासै मिठो रहेछ नि, त्यही भएर।
अचार ए ठिकै, मुला खानु हुँदा चिसोमा त लास्टै फुसुक फुसुक निस्किने हो क्या। अनि ट्याक्कै लाएर यता चाहिँ भाइले अब थाल धुँदैछ, अनि यता हाम्रो अर्को सरले चाहिँ टक्क मुला खाइराख्नु भएको चिसोमा। चिसोमा मुला खाएपछि फुसुक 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 निस्किन्छ है, एकदम तनाव हुन्छ। म चाहिँ मुला खाँदिनँ त्यसैले। अब तातो तातो हामीसँग आइटमहरू छ यता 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 तातो तातो आइटमहरू छ यता यता यता, अनि चाहिँ हामी सबै खानुपर्ने हुन्छ।
बदाम।
यहाँ बाबुलाई थोरै खाना हालिदिनु है, अन्त ठिक छ। अँ